मान्छे भाडा तिरेर यहाँ आएर चोकमै उभिन आएको, मलाई बालबच्चा पाल्न ठाउँ।
के को विरोध हो तपाईँको?
यो केही विरोध होइन, क्रिकेटको फ्यान हो, नेपाललाई चिनाउनुपर्छ। तपाईँहरू पत्रकार, 50वटा पत्रकार हुनुहुन्छ, तपाईँहरू चाहिँ मेरो खिचेर बस्नुहुन्छ। यो चोरहरूले गरे नि त यो, हँ? यो चोरहरूलाई निकालेर भोलि थुतेर कुट्ने हो। म सिन्धुपाल्चोकदेखि 24 घन्टा लगाएर आएँ, अब मारिदिन्छु, जलाइदिन्छु, जिउँदै जलाइदिन्छु।
कसलाई जलाउनुहुन्छ?
यो न्यायाधीशहरूलाई। यिनीहरूले के कानुन पढे, के पढाइ, यिनीहरूले गु खाएर पढे हो? हामी जस्तो गरिबलाई किन हेप्या? हाम्रो घरबार छैन, मेरो छोरी बिमारी छ, एउटा 3500 रुपियाँ पैसा तिरेर मैले एउटा बिमा गराएको छु, त्यो बिमाको पैसा पनि मलाई उपचार छैन भने यिनीहरूले यहाँ थर्का हटा, यहाँ पुलिस प्रशासन लाउने गृहमन्त्री रवि लामिछाने छन्।
गरिब तपाईँ।
खोइ मेरो सर, खोइ त देऊ न एउटा न्याय, देशलाई त देऊ न। च्यातेर फाल्छु मेरो, हो च्यातेर फाल्छु, देऊ मलाई न्याय देऊ, म मर्न तयार छु, मार्दै गोली ठोक्देऊ। यिनीहरूका पुलिस आर्मीले मलाई कुटेर हुन्छ? म देशको न्याय माग्दैछु, मिडिया भने कानुनले त कानुनको न्याय दिनु पर्यो नि।
कानुन त मोदी नेपालमा त मोदी कानुन
मेरो फ्यान, मेरो भाइ होला, मलाई यहीँ मारेर गोली हान्नु हान्नु है, कसरी यिनीहरूको भित्रभित्र खासै ओइ बाटो मलाई हान्दै गोली एक तारे होइन पाँच तारे हान्नु, मलाई हान्ने गोली, ओइ मलाई हान्ने गोली
सिधै गोली हान्नु
किन पाइँदैन? तेरो त्यो भित्रभित्र कोठा हान्दा पाउने हान्दा पाउने।
मदिरा पिएर आउनु भएको हो?
हो, मदिरा छ।
मदिरा पिएर आउनु
हो, हो, हो।
मदिरा पिएर। कस्तो क्वेसन सोध्छ कि
मेरो देशको खानालाई अब मदिरा पिउने बाध्य तिमीहरूले गराए हानिदिन्छु म।
पत्रकार
हेर्ने हो होइन,
सन्नी लामिछाने हाम्रो सानो हो। सन्नी लामिछानेको प्रचार मैले यो अमेरिका गएर मैले हाम्रो ज्यान हाल
एक्लै जान्छु, म एक्लै जान्छु। के मदिरा तिमीहरूले बना, तिमीहरूले नि खान्छौ।
हामी त सन्नी लामिछानेको सानो हो है। सन्नी लामिछानेले पाएन भने गोली खान
के हेर्ने हो,
तयार छ, गोली खान तयार छ। सन्नी
हेर्ने हो।
एकछिन बस्नु दाइ, एकछिन
किन भयो? म किन भयो?
गोली खान तयार छ।
म सिन्धुपाल्चोक आएको किन भयो?
म पन्ध्रबाट आएको
त्यो बस्ने मान्छेले किन काम गर्दैन?
सर,
त्यो बस्ने मान्छे काम गर्दैन यहाँ?
सर म एउटा कुरा सर, म एउटा कुरा हुनु सर, सर म एउटा कुरा हुनु तपाईँले 2026 भने नि सन्नी लामिछानेको मात्रै फोटो आएन, त्यतिको किन फोटो आएन?
आगो बाल्ने हो, अब आगो बाल्ने हो। हेर्ने हो, यो के हामी गाउँदेखि आएको मान्छे
सन्नी लामाको फोटो किन आएन सर? गौशाला 26को फोटो किन आएन?
यो होइन, हेर्ने हो, हामीलाई हेर्ने हो।
गौशालाको पनि फोटो आउनु पऱ्यो नि। सन्नी हाम्रो सानो हो, सन्नी हाम्रो 25 नम्बर
गाउँदेखि मान्छे उर्लिसक्यो, छोड्न राष्ट्रिय गहनालाई लैजा। मापसी त मुजी तिमीहरूले चेक गर्न खै गऱ्यो
सर। नेपाल सन्नी लामिछाने सानो हो होइन, गौशाला 26 गर्ने सानो आउनु पऱ्यो होइन। त्यसो
मापसी कुरो पुलिस मुजीले मापसी गर्छ।
तपाईँ एउटा म चाहिँ एउटा विश्व खेलाडी म चाहिँ के के खेलेको गयो अनि गौशाला 26 भने फोटो आउनु पऱ्यो होइन, फोटो पनि आउनु पऱ्यो, जेल पनि आउनु पऱ्यो, सबै आउनु पऱ्यो।
देश बेटा एक्लै न के हो? हानिदिन्छु म, हान्ने
यो भएन के भएन, उयो हानेर
सन्नी लामिछानेको मात्रै फोटो आउने, सन्नी लामाको मात्रै
यता आउनु, यता। के हो यो? पुलिस
हेलो दाजु, ल उता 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 बस्नु।
होइन होइन, न्युज जेसुकै भन्नुहोस्, फेक बनाउनुहोस्।
फोटो मात्रै आएर भएन। हाम्रो मध्ये गौशालाको 26को फोटो पनि आउनु पऱ्यो।
म सिन्धुपाल्चोकदेखि आएको 2000 भाडा तिरेर यो सन्दीप लामिछानेको यो वर्ल्ड कपमा क्रिकेटमा सन्दीप लामिछाने गएन भने यो मर्छ।
सन्नी लामिछाने, सन्नी लामिछाने विश्वकप जित्दैन
यो न्यायालय चाहिँ हामी जनताको न्यायालय चाहिँ माग हो।
माग हो होइन।
चलाइदिन्छु म, एक्लै आएको सिन्धुपाल्चोक।
26 गौशालालाई होइन छातीमा गोली खान तयार छु, त्यतिको पनि
ओए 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 ओए
त्यसको नाम पनि आउनु पऱ्यो, बाउमा भएछ बाउ आमा माथि नेपाल बसेर, माथि नेपालमा बसेर हुन्छ।
नातिहाल्ने हो। हेर्ने हो, तपाईँहरूले एडिट गर्नुहुन्छ होला, एडिट गर्नु, सही समाचार गर्नु।
गौशाला 26 कहाँ गौशाला 26 भनेर म हिँडेको छु।
आज मुद्दा जितेर हिजो सन्दीप लामिछानेको मुद्दा र मेरो छोराको थियो भक्तपुरमा मुद्दा जितेर आएँ, खुसी छु।
गौशाला 25 जिन्दाबाद, गौशाला 26 जिन्दाबाद,
5 कार्टुन बियर खाइदिन्छु होला। छोड बाटो,
गौशाला।
छोडै छोड, तेरो न्युज
दाइ, पुलिस दाइ, पुलिस जस्तो भन्नुहुन्न सर, पुलिस जस्तो भन्नुहुन्न।
तेरो छोड न, अब
शान्ति हो, शान्ति हाम्रो प्राण हो।
हामी दाइ, हामी खिचु,
हामी युएसए र अमेरिका जानै पर्छ। हामी
अदालत हो, यो अदालत हो कि हो? जनता जान पाइँदैन।
शान्ति हाम्रो।
बाध्य बनाएको हो जनतालाई।
दाइ, यो दुईजनालाई यहाँ तान्नु पर्यो।
दाइ दाइ
दीपकलाई आकर्षित हो,
गौशाला
उसले उता लगिदिनु दाइ, उता लगिदिनु दाइ।
मेरो भाइलाई किन छुने? तिमीहरूको प्रहरी प्रशासनले आफ्नो ठाउँमा छ, किन छुने?
दाइ दाइ छोडिदिनु, अहिले छोडिदिनु दाइ, दाइ अहिले छोडिदिनु, आउनु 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 आउनु, अहिले एकछिनमा हुन्छ कि दाइ, फैसला हुन्छ कि, आउनु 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 आउनु, हामी छौँ नि तपाईँसँग, आउनु आउनु।
न्यायालय पागल भएको हो? म भक्तपुरमा चाँडो
दाइ दाइ छोडिदिनु दाइ, दाइ छोडिदिनु दाइ।
हो।
नेपाल प्रहरीले नियन्त्रणमा लिँदै यी पात्रलाई जसले यहाँ हुलुङ्गा गर्न खोजिरहेका छन्।
दुईजनालाई
अदालत बाहिर दुईजनाले हल्ला गरेपछि यति बेला प्रहरीले नियन्त्रणमा लिएको छ दुईजनालाई।
गोली हान्नु हान्दिनँ, गोली हान्नु, गोली हान।
नेपाल प्रहरी बाध्य बनेर अहिले दुई पात्रलाई बाध्य बनेको छ।
सन्दीप हाम्रो प्राण हो।
जुत्ता फाल्यो।
सन्दीप युएसए जानुपर्छ।
जुन किसिमका सेवन उहाँले गरेर आउनुभएको छ, सम्भवतः मदिरा सेवन हुनसक्छ, मद्यपान हुनसक्छ, उहाँहरूले गरेर सडक खण्डमा हुलदुङ्गा गरिराख्नु भएको अवस्था थियो।
ल ल अलिक तल गइदिनु है साहब, एकैछिन तल गइदिनु, अब भयो।
नेपाल प्रहरी बाध्य भएर पिट्न चाहिँ हुँदैन कि त्यसरी हो भने पिट्न चाहिँ हुँदैन कि
पिटेकै छैन त, मान्दै मान्दैन भनेको अनि लात्तीमा के
मान्दैन लात्तले हान्नु त, लात्तले हान्ने त्यसरी यसरी झगड्नु त हुँदैन नि। जतिसुकै लामिछानेका
दुईजना आएर खतरा हुँदैछ।
उसलाई पैसै चाहिएको छैन, मुद्दा फिर्ता लियोस् है। हुन त अब अहिले नेपालमा हातपट्टु लाएर विदेशमा खाडी क्षेत्रमा गएर लोग्नेहरू उहाँ काम गर्छन्, महिलाहरू चाहिँ हातपट्टु लाएर बोयफ्रेन्ड बोकेर हिँड्छन्। हेर्नुहोस्, यो मैले सबैतिर देखिरहेको छ होइन।
आज तपाईँलाई चाहिँ के लाग्छ, के अरे उच्च अदालतले सन्दीप लामिछानेलाई
अब सन्दीप लामिछानेलाई चाहिँ अब हाम्रो उहाँको मात्रै छोरा होइन, उहाँको बुवा आमाको मात्रै छोरा होइन, तपाईँ हाम्रो सबैको छोरा हो सन्दीप लामिछाने छोरा हो।
आज सन्दीप लामिछाने फैसला चाहिँ कस्तो आउला, के लाग्छ?
फैसला गर्न चाहिँ न्यायाधीश सर, तपाईँले सन्दीप लामिछानेलाई न्याय गर्नुहोस्, तपाईँलाई धर्म हुन्छ। हाम्रो नेपालको चाहिँ नि एउटा खेलाडी भनौँ, हाम्रो नेपालको छोराले एउटा देश विदेशमा गएर एउटा नेपालको नाम कमाऊ भनेर उसले केही गर्छु भनेर गरेको छ र न्यायाधीश सर, हामी नेपालीको र उसको बुवा आमाको मात्रै छोरा होइन। न्यायाधीश सर, कुन कति नम्बरको इजलासमा तपाईँले चाहिँ नि बहस गर्दै हुनुहुन्छ, बहस गराउँदै हुनुहुन्छ र सन्दीपलाई न्याय दिनुहोस् न्यायाधीश सर। तपाईँको पनि छोरो हो सन्दीप लामिछाने, तपाईँको पनि छोरो हो होइन। हामी सबै नेपालीहरू सबै दुखी छौँ उसको अभियोग लागेकोमा। र एउटा कुरो के हुन्छ भने एउटा महिलाले पनि मन परुन्जेल चाहिँ लगेर होटेलमा लगेर मजाले चाहिँ बोयफ्रेन्डलाई मजा गर्ने अनि पछि चाहिँ बलात्कार गर्यो भन्दा त्यो त राम्रो होइन नि त, त्यो त है ऊ पनि बच्चा होइन र त्यसलाई पनि कारवाही हुनुपर्छ। किन सन्दीपलाई मात्रै कारवाही भयो?
सन्दीपलाई न्याय दिएर चाहिँ उसलाई विश्वकप खेल्न पठाउनुपर्छ भनेर तपाईँको?
पठाउनु पर्छ, सन्दीपलाई न्याय दिएर विश्वकप खेल्न पठाउनु पर्छ होइन। अहिले हुनु थियो, कारवाही हुनु थियो भने निर्मला पन्त किन भएन त कारवाही? किन नेताका छोराले होइन बलात्कार गरेको? तै चुप मै चुप भयो त। अहिलेसम्म निर्मला काण्डको हत्या अपराधी बलात्कारी पत्ता लागेको छ र सन्दीप लामिछानेलाई चाहिँ उच्च अदालतको न्यायाधीश सर कुन इजलासमा हुनुहुन्छ मलाई थाहा छैन। र सर, यो नेपाली जनताको मात्रै होइन, हजुरको पनि छोरो हो र हजुरले न्याय दिनुहुन्छ।
तपाईँलाई चाहिँ के लाग्छ, कस्तो खालको फैसला आउला आज?
अब कस्तो खालको फैसला भन्दा नि न्यायाधीश सरले अब राम्रै गर्नु होला भन्ने हामी सबै आम नेपालीले सन्दीपको पक्षमा आओस् र रिहाई होस्, सफाइ होस्, उहाँको सफाइ भएर उहाँले चाहिँ अन्तर्राष्ट्रिय खेलाडी खेल खेल्न जान पाउन्।
सकेसम्म सन्दीपकै पक्षमा आओस् भनेर
हाम्रै नेपालको एउटा गौरव बढ्ने हो क्या, हाम्रो नेपालको एउटा छवि बढ्ने हो। र म न्यायाधीश सरलाई चाहिँ एकदम आग्रह गर्छु, नमस्कारै गर्छु, तपाईँले हृदय र मनदेखि हृदयदेखि चाहिँ नि सन्दीपलाई न्याय दिलाइदिनुहोस् र सफाइ गरिदिनुहोस्। यदि त्यो केटीलाई पैसै चाहिन्छ भनेदेखि हामी 3 करोड जनताले 5-5 रुपियाँ दिँदा 6 करोड हुन्छ है। बरु उसलाई उसको आफ्नो व्यवसाय गरोस् र मुद्दा फिर्ता लियोस् भन्ने चाहन्छु म।
गौशाला 26ले मुद्दा चाहिँ फिर्ता ल्याओस्।
गौशाला 26 मुद्दा फिर्ता लियोस् भन्ने चाहन्छु म है सर।
तपाईँ नाम चाहिँ भन्नुहोस्।
मेरो नाम चाहिँ कुसुम खड्का हो।
त्यही कामना विगत एउटा 1-1.5 वर्ष अगाडिदेखि त्यो धैर्यता गरिरहेको छौँ र न्याय राज्यलाई चाहिँ एउटा न्यायको पर्खाइमा छौँ, कानुन राज्यको पर्खाइमा भएर यति बेला शान्तपूर्ण रूपमा एउटा सन्दीप लामिछानेको फैसलाको कामना गर्दै बसिरहेको छौँ। त्यो रिजल्ट सुन्नका लागि हामी पनि आतुर छौँ।
जस्तै अहिलेसम्म भित्र के के भयो, के जानकारी छ?
भित्र त अब भनौँ न उहाँ जुन जाहेरी पक्षबाट केटी पक्षबाट चाहिँ एउटा 5-6 जना वकिलको चाहिँ बाँकी छ भन्ने कुरो भएको थियो। त्यसमा एउटा कन्टिन्यू रूपमा बहस सुरु भएको छ र भित्र गएर आउँदाखेरि चाहिँ अहिले सन्दीप लामिछाने पक्षको चाहिँ जुन एउटा वकिलहरूले हिजो गरिसक्नु भएको छ त्यसमा पनि फेरि के बहसहरू गर्न मिल्दो रहेछ। फेरि त्यसको त्यो गर्दाखेरि चाहिँ उहाँहरूबाट सुरुवात भएको छ र आजको 6-7 बजीसम्म चाहिँ अन्तिम फैसला आउँछ भन्ने चाहिँ केही जानकारी चाहिँ छ। आधिकारिक त अब भित्र छिर्न मिलेन, हामी पनि त्यही सोधपुछ शाखाबाट नै बुझ्ने हो।
के छ नेपालको स्टार प्लेयर सन्दीप लामिछानेको पक्षमै आउन सक्छ सुनवाई?
पक्कै पनि आउँछ, सन्दीप लामिछानेको पक्षमा आउँछ। त्यो सारा नेपालीले कामना गरेको विषय छ। आज सिङ्गो खेलकुद जगतले कामना गरेको छ। आज नेपालीले मात्र होइन, विदेशी खेलाडीले पनि चासो दिएको विषय छ र सन्दीप लामिछाने निर्दोष हुन् भन्ने कुरा उहाँको अभिव्यक्तिले व्यक्त गरेको छ, उहाँको स्ट्याटसले, उहाँको हावभावले व्यक्त गरिरहेको छ र सन्दीप लामिछाने आफै पनि ढुक्क हुनुहुन्छ, म निर्दोष हो, मलाई अन्याय परेको छ र म यो भुमरीमा परेको छु भन्ने कुराको कुरा विश्वास गर्नुभएको छ। र यो सरस्वती घटनाका विवरणहरू हेर्दाखेरि पनि हामीले पनि सहजै रूपमा उहाँलाई सुनिश्चित तरिकाले एउटा घटना घटाइएको हो र केही भुलवश तरिकाले केही व्यक्तिबाट चाहिँ गरिएको हो र त्यसको चाहिँ एउटा भनौँ न सत्यको सदैव जित हुन्छ र ढिलो चाँडो सत्यको जित अवश्य हुनेछ र अन्यायमा पर्नुभएको सत्यको अवश्य जित हुन्छ र सन्दीप लामिछानेको पक्षमा फैसला आउँछ र हामी र्याली गर्नका लागि आतुर छौँ। पञ्चेबाजाको टिम एउटा बाहिर रेडी भइसकेको छ, एउटा पञ्चेबाजाको टिम आइसक्नु भएको छ। विभिन्न ठाउँहरूमा कुपनडोलमा, लभिङ मलदेखि लिएर प्रत्येक चोक चोकमा हाम्रा साथीहरू बस्नु भएको छ। यहाँ सुरक्षाकर्मीले केही टाइट गर्नका कारण सबै आउन मिलेको छैन र केही साथीहरू चाहिँ विभिन्न तिन चारवटा चोकमा हुनुहुन्छ र हामी त्यो र्यालीमा मिसिनको लागि सन्दीप लामिछाने सँगै जानको लागि आतुर छौँ र नेपालको राष्ट्रिय झन्डा सन्दीप लामिछानेलाई ओढाएर फुलमाला एउटा भनौँ न खातामाला ओढाएर चाहिँ हामीले सन्दीप लामिछानेलाई केही अगाडिसम्म सँगै जान्छौँ।
जस्तै इफ सन्दीप लामिछानेको विपक्षमा आजको सुनवाई भयो भने कसरी बुझ्नुहुन्छ त्यसलाई?
सन्दीप लामिछानेको विपक्षमा पक्कै पनि सुनवाई हुँदैन र यो बहस कन्टिन्यू रूपमा जारी रहेको छ र त्यो नहोला भन्ने एउटा अपेक्षा छ, तर त्यो हामीले विश्लेषण गरेर मात्र पनि हुँदैन। अदालती प्रक्रिया के छ त्यो हामीलाई केही पनि थाहा छैन, कानुनी प्रोसेसमा के के छ त्यो हामीले आत्मसात गर्नैपर्छ। हिजोको जिल्ला अदालतको फैसला सन्दीप लामिछानेको पक्षमा नआउँदै गर्दाखेरि पनि हामी एउटा धैर्य भएर बसेका थियौँ। 8 बजीसम्म, 8:30 बजीसम्म चाहिँ एउटा जिल्ला अदालत बाहिर बसेका थियौँ र त्यो फैसला अन्तिम फैसला होइन भन्ने हामीलाई थाहा थियो। आज उच्च अदालत आउनुभएको थियो र यो फैसला पनि एउटा अन्तिम फैसला हुने छैन। सर्वोच्च जान पाउने एउटा तिनवटा अदालती प्रोसेस छ र उहाँ जान पाउनुहुनेछ र उच्च अदालतबाट यहाँबाट नपाएको खण्डमा उच्च अदालतबाट पाउनुहुन्छ, त्यो हामीलाई पक्कै पनि आशा छ। कैयौँ यस्ता घटना छन् जिल्ला र उच्चबाट भनौँ न फैसला नभएको कुरा उच्चले एउटा क्लिन चिट दिएको, उच्चले चाहिँ एउटा उहाँहरूलाई चाहिँ एउटा निर्दोष ठहरिएको कैयौँ रेकर्डहरू हामी माझ छन्।
यो लाइनभन्दा यता आउँदैन आउँ के।
तर त्यो नहोस् र यही उच्च अदालतबाट चाहिँ एउटा न्यायको सन्दीपको कामना गर्दै चाहिँ हामी बसिरहेको छौँ। त्यो पक्कै पनि आशा छ उच्च अदालतबाट नै सन्दीपको न्यायमा फैसला आउनेछ।
हस्, धन्यवाद।
Thank you.
यहाँ समर्थक भेट्दै आउनु पर्यो हो।
होइन, म गौशाला सफीलाई भेट्न पाए त उहाँलाई नमस्कार गरेर बरु खुट्टा ढोक्थेँ, मेरो भाइले गर्नुभन्दा पनि।
हिजो रुँदै आएको भन्नुभएको थियो त, हिजो रुँदै आएको भन्नुभएको थियो त तपाईँले अघि।
खोइ रुँदै आयो अरे भन्छन्, कुन चाहिँ न्यायाधीशसँग रुएको?
रुएर न्याय पाउँछ र?
रुएले नि। अनि रातभरि मजाले फिट्का काटेर बसुन्जेलसम्म चाहिँ मोज मस्ती गर्ने र ऊ हाम्रो सन्दीप भाइ र त्यो गौशाला छपी। अनि 7 महिनापछि बलात्कार हुन्छ भने कस्तो कानुन भएको देश हो यो? न्याय मरेको देश भनेको यही हो। हिजोको दिनमा न्याय खोज्नलाई चाहिँ गोर्खा जानुपर्छ भन्थ्यो नि, गोर्खा यहाँ पाटनमा आइपुगेछ यार, होइन र? अब स्वर्ग, अब त स्वर्ग जाने हो, मरेपछि स्वर्ग जाने भनेपछि नि तपाईँहरूलाई मैले एउटै कुरा, धेरै कुरा जति गरे पनि एउटै हो। जति लामो गाँठो बनाए पनि, जति गाँठो पारे पनि गाँठो एउटै हो, एउटै हो। सन्दीप लामिछानेले न्याय पाउनुपर्छ र राष्ट्रिय खेलमा नेपालको नाम राख्नको लागि आज हाम्रा पाटनका उच्च न्यायाधीशज्यूहरूले पनि उहाँलाई सफाइ दिनुपर्छ।
यहाँ त सरकारले लागेको भन्छ त, यो त सरकारले फौजदारी मुद्दामा सरकारले नै उल्टै त्यो मुद्दा हालेको कुरा छ भन्ने आइरहेको छ त यहाँ त।
यो देशको सबै मुनि ज्यान मारे सरकार छ अनि ज्यान मारे सरकार।
अनि कसरी न्याय पाउँछ?
ल
सरकारै लागेपछि त, सरकारै लागेपछि सकियो त नि, कसरी सन्दीपले न्याय पाउने भन्ने आश छ?
अब एउटा कुरो सुन्नुहोस् है, एउटा कुरो सुन्नुहोस्। यो देश बिगार्नलाई 10 वर्ष जनदलको प्रचण्डको ज्यान मारे छ नि, त्यो हिजो पहिलो जाने भने ज्यान मारे अर्को हो, बाबुराम चाहिँ हो नम्बर 1 चाहिँ जुन बाबुराम भट्टराई।
बाबुराम हुन् कसरी हुन्?
उहाँ त न्याउरको छोरीहरू ल्याएर चाहिँ मार्नु अनि न्याउरलाई फसाएर फाक्लाङ पारिदिने होइन, फाक्लाङ पारेर सबै कुरो गरिदियो। अनि त्यो केपीले पनि त्यही न्याउरकै छोरी ल्याएर फाक्लाङ पारिदियो होइन?
यो फलाङ भनेको चाहिँ
फाग्लुङ भनेको त ऊ त उसको के अरे छोरी हो,
छोरीलाई बिगारेको हो।
छोरी बिगारेको, यी बिगार्ने दलालीहरू छ नि होइन।